भयानक हवाईजहाज दुर्घटनापछि फेरि हेलिकप्टर दुर्घटना, 7 जनाको ज्यान गयो। भारतमा के हुँदैछ यस्तो? भारतको उत्तराखण्ड स्थित केदारनाथ धाममा आज बिहान हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। गौरीकुण्ड क्षेत्रको त्रिजुगी नारायण नजिकै दुर्घटना हुँदा हेलिकप्टरमा सवार 7 जनाको मृत्यु भएको बताइएको छ। मृत्यु हुनेहरूमा एकजना बच्चा पनि रहेका छन्। देहरादुनबाट केदारनाथ जाँदै गर्दा दुर्घटनाग्रस्त हेलिकप्टर आरएन नामक कम्पनीको रहेको छ। खराब मौसमका कारण दुर्घटना भएको बताइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंहले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, रुद्रप्रयाग जिल्लामा हेलिकप्टर दुर्घटना भएको धेरै दुःखद खबर प्राप्त भएको छ। उनका अनुसार दुर्घटनास्थलमा एसडीआरएफ र स्थानीय प्रशासन उद्धारमा खटिएपछि मृत्यु भएका 7 जनाको पहिचान हुँदैछ। लासहरू पुरै छेद विच्छेद अवस्थामा भएको हुँदा यो व्यक्ति पहिचानको काममा अलि ढिलाइ हुने देखिएको छ।